अभिवादन प्रभु येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Ebenezer Ministry.
तपाईँ सबैजनालाई स्वागत गर्छौँ आजको रविबारको कार्यक्रम एभेन्सन मिनिस्ट्रीकोमा।
For today's meditation, let us turn to the Gospel according to St. John, chapter 15, verse 11.
आउनुहोस्, आज हामी अध्ययन गर्नेछौँ जोनको लेखेको सुसमाचार 15को 11।
These things I have spoken to you, that my joy may be in you, and that your joy may be made full.
म यो कुरा तिमीहरूलाई यसकारण भन्दछु कि मेरो आनन्द तिमीमा रहोस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्।
Jesus is the true vine.
र येशू मसीह नै त्यो असल बोट हुनुहुन्छ।
Believers are branches of divine vine.
अनि त्यो विश्वासीहरू चाहिँ त्यो असल बोटको हाँगाहरू हुन्।
They bear fruits to express the divine life.
अन्त उनीहरूले चाहिँ फल फलाउँछ उनीहरूको अलौकिक जीवनहरूलाई प्रदर्शन गर्नलाई कि।
These are matters of joy, and they also issue in a joyful life.
अन्त यो कुराहरू चाहिँ आनन्दको कुरा हो जसले चाहिँ आनन्दपूर्ण जीवनलाई चाहिँ प्रकट गर्छ।
These are matters of joy, and they also issue in a joyful life.
यो सबै थोक चाहिँ आनन्दको कुराहरू हुन्। अन्त त्यसले नै हाम्रो जीवनलाई चाहिँ आनन्दपूर्ण बनाउँछ।
Beauty of joy Jesus gives, not dependent on what is going on around us.
अन्त आनन्दको सुन्दरता चाहिँ हामीलाई परमेश्वरले बाहिर के भइरहेको छ भनेर होइन।
His joy is in us.
उहाँको आनन्द चाहिँ हामीभित्र छन्।
When you have accepted Jesus Christ, nothing changed outside.
अन्त जति बेला तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, त्यति बेला बाहिर केही पनि त्यस्तो परिवर्तन हुँदैन।
He gave a new heart on the inside and filled it with his joy.
तर तपाईँको नयाँ हृदय उहाँले दिनुहुन्छ जसमा कि उहाँको आनन्दले चाहिँ भरेको हुन्छ।
Bible says, "Joy of the Lord is my strength."
अन्त बाइबलले भन्छ कि तपाईँको आनन्द चाहिँ मेरो बल हो।
Jesus gave you exactly what you need to defeat the power of the enemy and stay strong in this life.
अन्त येशू मसीहले चाहिँ तपाईँलाई एकदमै पूर्ण आनन्दले भर्नुहुन्छ। अन्त त्यो सामर्थ पनि ठिक्कैको दिनुहुन्छ जसले चाहिँ तपाईँले तपाईँको शत्रुको लाई हराउने र अन्त तपाईँ चाहिँ आफ्नो जीवनमा बलियो प्रकारले बस्न सक्नुहुन्छ।
During tough time, the core of your joy is going to be in your relationship with Jesus Christ.
अन्त विपत्तिको समयहरूमा चाहिँ तपाईँको आनन्द चाहिँ तपाईँको जो परमेश्वरसँग सम्बन्ध छ त्यसमा भर पर्दछ।
You can overcome challenges in life, anxiety, stress, and depression because you have joy of the Lord.
तपाईँले तपाईँको जीवनको हरेक विपत्तिहरू जस्तो कि चिन्ता, तनाव, डिप्रेसन्सहरूलाई पनि के गर्नु, एकदमै तपाईँले त्यो कुरालाई हटाउनु सक्नुहुन्छ।
Based on our faith in Jesus, we can see His presence in our life.
अन्त विश्वासको अनुसार तपाईँले प्रभु येशू मसीहको उपस्थिति चाहिँ आफ्नो जीवनमा हेर्नु सक्नुहुन्छ।
Learn to live in His presence by keeping His word.
तपाईँले उहाँसँग जिउनु चाहिँ त उहाँको वचनलाई पालन गरेर तपाईँ उहाँसँग जिउनु सक्नुहुन्छ।
Word of God should remain in you.
परमेश्वरको वचन चाहिँ तपाईँमा रहनु जरुरी छ।
Ask what you desire in prayer, it shall be done to you.
अनि तपाईँ जति बेला परमेश्वरको वचनमा रहनुहुन्छ, तपाईँले इच्छा गरेको आफ्नो हृदयमा तपाईँले प्रार्थनामा माग्नुहोस्, अन्त त्यो पुरा हुनेछ।
Manifestation of His presence in your heart is joy.
अन्त उहाँको उपस्थितिलाई प्रतिकरण गर्नु नै आनन्द हो।
Hebrews chapter 12, verses 2 and 3.
अन्त हिब्रूको पुस्तक 12को 2 र 3।
Looking away unto Jesus, the author and perfecter of our faith, who for the joy set before him endured the cross, despising the shame, and has sat down on the right hand of the throne of God.
हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट बोक्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरोधमा भएको यतिका विवादहरू सामु नहुनेलाई विचार गर र तिनीहरूसित शिथिल नहौ अनि हरेस नखाऊ।
Verse 3. For compare him who has endured such contradiction by sinners against himself, so that you may not grow weary, fainting in your souls. Jesus, for the joy that was set before him, endured the cross, despising the shame.
जुन चाहिँ आनन्द प्रभु येशू ख्रीष्टलाई भएको थियो, जति बेला उहाँको सामने क्रुस राख्दाखेरि पनि उहाँ चाहिँ भित्रबाट आनन्दित नै हुनुहुन्थ्यो, किनकि उहाँले त्यो क्रुसको पछिको जीवनलाई चाहिँ देखिसक्नु भएको थियो। अन्त उहाँ आनन्दित हुनुहुन्थ्यो।
Jesus was looking forward to the joy that was waiting for him beyond the cross.
अन्त उहाँ चाहिँ त्यो आनन्दलाई पर्खिरहनु भएको थियो, जुन आनन्दको निश्चयता चाहिँ उहाँसँग थियो क्रुसको पछि।
Does this joy cause us to despise shame, to take up our cross and follow Jesus?
अन्त यही आनन्द चाहिँ हाम्रो जीवनमा हामीलाई है शरममा होइन, तर हाम्रो क्रुस बोकिकन उहाँलाई पछ्याउनु लागि एकदमै इन्करेज गर्छ।
Jesus told the disciples that they would weep little while, but would later rejoice.
अन्त प्रभु येशू मसीहले भन्नुहुन्छ कि तिमीहरू केही क्षणको लागि रुनेछौ, तर त्यसपछि चाहिँ आनन्दित हुन्छ।
Joy is what makes you walk through the darkest valleys.
अन्त आनन्द नै त्यो एउटा कुरा हो जसले चाहिँ तपाईँलाई त्यो डरलाग्दो आँधी तुफानबाट पनि जानु लागि तपाईँलाई।
Joy is what gives you the strength to overcome all obstacles.
अन्त आनन्द नै त्यो कुरा हो जसले चाहिँ तपाईँको हरेक बाधा विघ्नहरूलाई चाहिँ तपाईँले एकदमै पराजित गरेर बढ्नु सक्नुहुन्छ।
Second Corinthians chapter 4, verse 8.
दोस्रो कोरिन्थियन्स 4को 8।
We are pressed on every side, but not constricted, unable to find a way out, but not utterly without a way out.
हामी सबैतिरबाट कष्टित छौँ तर किचिएको छैनौँ, अनियलमा परेको छौँ तर हताश भएको छैनौँ।
This is Lord's joy.
अनि यो चाहिँ परमेश्वरको आनन्द हो।
It is hope of heaven set before us.
अन्त यो चाहिँ स्वर्गको आशा हो जुन चाहिँ हाम्रो अगाडि छन्।
This joy is full of glory.
अन्त यो आनन्द चाहिँ परमेश्वरको महिमा पूर्ण छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले आशिष गरे हुन् आजको वचनबाट। आमेन।